काठमाडौँसहित देशका विभिन्न सहरमा एलपी ग्यासको अभावको गुनासो बढ्दै गएको छ। असार 31 गतेदेखि नेपाल आयल निगमले पुनः पूरा भरिएको सिलिन्डर वितरण सुरु गरेपछि बजारमा ग्यास सहज रूपमा उपलब्ध हुने अपेक्षा गरिए पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। दैनिक उपभोगको अत्यावश्यक वस्तु भएकाले ग्यास अभावले घरधुरीको दैनिकी नै प्रभावित बनेको छ। मध्यपूर्वमा उत्पन्न तनावका कारण केही समय आपूर्ति प्रभावित भएपछि निगमले आधा भरिएको सिलिन्डर वितरण गर्दै आएको थियो। अहिले पूरा भरिएको सिलिन्डर वितरण सुरु गरिए पनि वितरण प्रणालीमा देखिएको असहजताले बजारमा अभावको अनुभूति बढाएको छ। यही गुनासो बढेसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई थप तीव्र बनाएको छ। विभागका अनुसार पछिल्ला 10 दिनमा काठमाडौँका 60 भन्दा बढी ग्यास बिक्री केन्द्रमा अनुगमन गरिएको छ। हाल ग्याससँग सम्बन्धित 10 स्थानमा विशेष अनुगमन सञ्चालन गरिएको विभागले जनाएको छ। यद्यपि विभागले बजारमा कृत्रिम अभाव सिर्जना गरिएको प्रमाण भने हालसम्म फेला नपरेको दावी गरेको छ। आर्थिक वर्ष 2082-83 मा विभागले बजार अनुगमनका क्रममा 537वटा व्यावसायिक फर्मलाई विभिन्न कसुरमा कारवाही तथा जरिवाना गरेको तथ्याङ्क पनि सार्वजनिक गरेको छ।
कहीँ पनि हामीले त्यो डिपो या खुद्रा पसलहरूमा यो ग्यासको सिलिन्डरको विषयमा चाहिँ कतै पनि त्यस्तो कैफियत, कतै पनि अब स्टक राखिएको, लुकाइएको चाहिँ अहिलेसम्म भेटिएको छैन। हामीले यो लगभग 10 दिनको अनुगमनमा लगभग हामीले काठमाडौँभित्र मात्रै 60-70वटा पसलहरूमा अनुगमन गरिसक्यौँ। तर फेरि हामी सुन्दाखेरि समाचारमा पनि आउँछन्, हामीले बाहिर पनि अलिअलि आफैले पनि भोगिरहँदा ग्यास चाहिँ फेरि पाइएको छैन, समस्या चाहिँ। तर यो यसो हेर्दाखेरि अलिकति आपूर्तिमा भन्दा पनि डिस्ट्रिब्युसन मोडालिटीमा अलिकति केही समस्या हो कि भन्ने चाहिँ हामीले देखेका छौँ र त्यसलाई हामीले सम्बन्धित निकाय, हामीभन्दा माथिल्लो निकायसम्म हामीले पुर्याएका छौँ।
यता नेपाल आयल निगमले पनि ग्यासको समग्र आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। निगमका अनुसार बजारमा देखिएको असहज अवस्था वितरण प्रणालीमा परेको दबाव र एकैपटक उपभोक्ताको माग बढेका कारण सिर्जना भएको हो। केही दिनभित्र वितरण प्रक्रिया सामान्य हुने निगमको दावी छ। निगमले ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने वा कालोबजारी गर्ने जोसुकैमाथि कानून अनुसार कडा कारबाही गरिने चेतावनी समेत दिएको छ।
आपूर्ति नियमित छ, जुन हाम्रो खपत हुने परिमाण हो हाम्रो आपूर्ति भइरहेकै अवस्था छ र डिमान्ड उपभोक्ता साइडबाट डिमान्ड चाहिँ एकैचोटि बढी देखिएको कारणले चाहिँ यो बजार केही समयको लागि असहज देखिएको मात्रै हो। र यहाँहरूको टेलिभिजन मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने यसमा आत्तिनुपर्ने कुनै आवश्यकतै छैन। ग्यास आपूर्ति नियमित छ। यहाँहरू अलरेडी यहाँहरूको घरमा चाहिँ चलिरहेको ग्यास अथवा जोडिरहेको ग्यास छ भने त्यसलाई आफ्नो पालो चाहिँ पर्खिदिन म पनि अनुरोध गर्छु, जसले गर्दा चाहिँ तत्काल जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ ग्यास पाउन पनि सहज हुन्छ।
सरकार र नियामक निकायले बजारमा ग्यासको अभाव नरहेको दावी गरिरहे पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। अनुगमन प्रभावकारी बन्दै गए पनि वितरण प्रणालीलाई व्यवस्थित बनाउन नसकेसम्म उपभोक्ताको सास्ती तत्काल अन्त्य हुने संकेत भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणा र सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।